जुन महिला स्वयंसेविकाका लागि नै भनौँ होइन, हस्तान्तरण जो ब्यागहरू हस्तान्तरण कार्यक्रममा उपस्थिति विशेष गरी हाम्रो वडा अध्यक्षज्यू अनि हाम्रो जति पनि सरहरू आउनु भएको छ होइन, प्रतिनिधिज्यूहरू आउनु भएको छ र सम्पूर्ण स्वयंसेविकाज्यूहरूलाई मेरो नमस्कार। विशेष म एकदमै धन्यवाद भन्न चाहन्छु हाम्रो वडा अध्यक्ष, हाम्रो वडा अध्यक्षका कमिटीज्यूहरूलाई, विशेष हाम्रो वडा अध्यक्षलाई।
माया लिम्बू नै हो, माया लिम्बू नै हो, लिम्बू नै हो। माया
उहाँले चाहिँ हामी स्वयंसेविकाहरूको लागि चाहिँ एकदमै चाहिने हो होइन।
माया त
हामी एक प्रकार हामी आमाहरू पनि हौ, स्वयंसेविका पनि हौ होइन। हाम्रो निम्ति चाहिने कुरा उहाँहरूले जुन सामान दिने निर्णय गर्नुभयो, एकदमै हामी आभारी छौँ है। हामीले त जस वडालाई हामीले बिर्सिसकेको थियौँ क्या एक प्रकारले। अनि वडाले हामीलाई योभन्दा अगाडि
15 मिनटको मात्रै कार्यक्रम छ, बस्नु।
धेरै पहिला गाविस हुँदाखेरि महिनाको 100-100 रुपियाँ यसो चिया खाने भनेर दिनुभएको थियो, त्यो पनि हराएको थियो क्या। त्यो पनि हराएपछि चाहिँ अब हामीलाई वडाले केही पनि दिँदैन भनेर हामीले चाहिँ एक प्रकारले माया लागेको थियो क्या है। अनि जब गाउँपालिका भयो, वडा भयो होइन, अनि उहाँहरूले फेरि हाम्रो निम्ति यो सामग्रीहरू जति पनि दियो, हाम्रो निम्ति चाहिने ब्याग, यहाँ मैले अगाडि देख्दैछु छाता, टर्च लाइटहरू देख्दैछु होइन, यी कुराहरू हाम्रो निम्ति एकदमै आवश्यकीय सामानहरू उहाँले दिँदै हुनुहुन्छ।
आउनुहोस् सिस्टर। हुन्छ हुन्छ हुन्छ, यो उतै बसेको कि।
हामी एकदमै स्वयंसेविकाहरू हामी एकदमै आभारी छौँ। अस्ति हामी एक दुईजना ब्याग कस्तो किन्ने त भनेर हामीले के अरे यस्तो डिजाइनहरू दिनलाई देखाउनलाई भनेर हाम्रो वडा अध्यक्षज्यूकोमै हामी आएर ब्यागको डिजाइनहरू देखायौँ र यस्तो है कमसेकम यसो बाहिर जाँदा पनि बोक्न मिल्ने। अब यो लोगो नभएको, किनभने यो लोगो भयो भने चाहिँ अब यसरी के अरे हस्पिटलमा आउँदा मात्रै अनि स्वयंसेविकाको जति पनि काम पर्छ त्यति बेला मात्रै बोक्न मिल्छ र अरू बेला चाहिँ फेरि बोक्न मिलेन अलिकति भनेर चाहिँ हामीले लोगो नभएकै बोक्ने, बाहिर जान पनि मिल्छ भनेर चाहिँ हामीले उहाँलाई भनेको थियौँ र सायद त्यही अनुसार नै उहाँहरूले ल्याउनु भएको छ होइन। एकदमै धन्यवाद भन्न चाहन्छु हामी स्वयंसेविकाको तर्फबाट एकदमै आभार, खुसी आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
आजको कार्यक्रमका सभाध्यक्ष हाम्रो डाँडाबजार वडा 5का अध्यक्ष र त्यसै गरेर हाम्रा व्यवस्थापन समितिमा रहनुभएका उपाध्यक्ष, हाम्रा सदस्यज्यूहरू र सम्पूर्ण हाम्रो स्वयंसेविका दिदीबहिनीहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। विशेष गरेर म 7 वर्षदेखि डाँडाबजारमा आए पश्चात 7 वर्षदेखि व्यवस्थापनमा रहिरहँदा आजको दिनलाई मैले अलिकति राम्रै दिन पनि भन्नुपर्छ र मलाई खुसी पनि लाग्छ। र यो मैले आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि मलाई साह्रै दुःख लागेको थियो। हाम्रो डम्बर कुमारी बहिनी स्वयंसेविका आफैमा उहाँले धेरै दुःख गर्नुभएको कुराहरू पनि भन्नुभएको थियो। यही स्वयंसेविका दिन दिवसको दिन उहाँले धेरै दुःख लागेको थियो हामीलाई। उहाँले बोलेको सुन्दा हामीलाई त्यो बेला सुन्दा पनि अचम्म लागेको थियो। जम्मा 1000 रुपियाँ यो मलाई प्राथमिक स्वास्थ्य केन्द्रमा बसिरहँदा छक्क लाग्थ्यो क्या। यत्रोजना 9जना दिदीबहिनीहरू दुःख गरेर हिँड्नु भएको छ, जम्मा गाउँपालिकाले 1000 मात्रै खर्च स्वयंसेविका दिवसको दिन उहाँले छुट्याउनु भएको थियो। हामीलाई सुन्दा पनि दुःख लाग्यो, यति दुःख लाग्यो। जुन सरकार बनेपछि 1000 मात्रै हाम्रो 9जना दिदीबहिनीहरूलाई स्वयंसेविका दिवसको दिन खर्च सक्ने उहाँको हिम्मत कति ठुलो रहेछ भने त्यो सायद त्यो एउटा जङ्गलमा हाम्रो मच्छरको जत्रो पनि मुटु रहन्छ कि उहाँको। त्यतिखेर मलाई दुःख लाग्थ्यो। र अहिलेको हाम्रो स्थानीय सरकारबाट आउनुभयो, उहाँहरूले यति नेतृत्व गरे पश्चात उहाँहरूलाई यतिको सामान दिनुभयो, यसलाई पनि हामीले सर्वै गरिहाल्नुभयो, संसारै भनेको थियो होइन। अझै पनि हाम्रो म व्यवस्थापनमा रहेपछि मलाई के लाग्छ भने हाम्रो वाडाको प्रतिनिधित्व हुनुहुन्छ, सरकारहरू हुनुहुन्छ, उहाँहरूलाई हामी अझै पनि के अनुरोध गर्छौँ भने उहाँहरूले गर्नुभएको दुःख स्वयंसेविका शब्दले नै आफै स्वयं आफै म त्यहाँको सेविका हुँ अथवा सेवा गर्ने मान्छे हुँ भन्ने त शब्दले नै उल्लेख गरेको छ। र मलाई के लाग्छ भने अहिले उहाँहरूले गरिराख्नु भएको व्यवहारले अलिकति वाडाले हामीलाई बिर्सिसकेका थियो तर हामीलाई अहिले फेरि सम्झना गराइदिनु भयो। सेवा सुविधाहरू थियो, आजलाई कटौती भइसकेको अवस्थामा आज फेरि हाम्रो नयाँ सरकारहरू बनिरहने 5-5 वर्षमा परिवर्तन भइरहने सरकारहरूमा कहिलेकाहीँ हाम्रो चेलीबेटीहरूको मनमा अलिकति सन्तुष्ट ल्याउने क्षमता परिवर्तन आउँदो रहेछ कि कुनै कुनै सरकारले उहाँहरूलाई यति हामीलाई गिराएर राखिदिँदो रहेछ। अब त्यो हाम्रो सरकार हो, तपाईँ हामीले चुनेर पठाएका व्यक्तित्वहरू हुनुहुन्छ, जसले मलाई दुःख लाग्छ नि। मैले 4 वर्ष 3 वर्ष अगाडि तपाईँहरूलाई यसै व्यवस्थापनमा म बसिरहँदा हाम्रो नरेश सरले ठ्याक्कै हामीलाई भन्नुभयो खर्च कति छुट्याउनु भएको छ भनेको 1000 छुट्याउनु भएको छ। 1000 कति गजब छ के हाम्रो 9 वार्डमा 5 नम्बर वार्डको साबिकी 9 वार्डमा 9 जना हाम्रो स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ। हरेक ठाउँमा पुग्नु भएको छ, हरेकलाई दुःखमा साथ दिनुभएको छ, घुम्नु भएको छ, तर खर्च 1000। आज त्यो मिडियामा साँच्चै नै उहाँहरूलाई भनिदिने हो भने सरम लाग्नुभयो। जुन स्वास्थ्य अधिकृत बस्नुभयो उहाँले 9 जना मेरो कार्यमा समाज सेवा गरिराख्नु भएको छ, सेवा गर्नुभएको छ भन्ने एउटा त्यत्रो सरकारले ल्याएको एउटा नीति हो। त्यसमा उहाँले 1000 रुपियाँ ताली बगाएर एकपटक उहाँलाई, किनभने मेरो उहाँलाई 1000 छुट्याउनु भएको थियो, त्यति गर्व छ होइन, 1000। त्यतिखेर हामीलाई लाग्छ सायद हामीले दिदीबहिनीहरूलाई बोलिरहेको बेलामा हामी केही सल्लाह सुझाव छोडिदिउँ, एक शब्द बोल्ने पनि हामीसँग क्षमता थिएन, किनभने उहाँहरूले 1000 छुट्याइदिनु। मलाई बार बार यो कुरा मैले यहाँ मात्रै हरेक ठाउँमा भनेको छु, चिया पसलमा पनि कुरा गरेको छु। सरकार हो, सरम लाग्दैन यत्रो कार्यालयमा जिम्मेवारी लिएर 9-10 वर्षदेखि तपाईँले सेवा गर्नु भएको छ, जम्मा उहाँ स्वास्थ्य अधिकृतमा बसेर 1000 मात्रै उहाँले कार्यक्रमको लागि, त्यो कुन दिन थियो? स्वयंसेविका दिवसको दिन, कहिल्यै बिर्सिँदैन। स्वयंसेविका दिवस मनाउन उहाँहरूले 1000। दिदीबहिनीहरू जुन दिनदेखि नियुक्ति हुनुभयो त्यो दिनदेखि हाम्रो हर आमा बाउ दिदीबहिनीहरूको चेलीबेटीहरूको दुःख सुखमा साथ दिएर हिँड्नु भएको छ। कोभिडको लागि त्यत्रो हिँड्नु भएको छ। आज पनि उहाँले यहाँ भनिराख्नु भएको छ, कोभिडको लागि खबर दिनुभएको छ। तपाईँले गाउँ गाउँमा गएर त्यत्रो सन्देश पुर्याइदिनु भएको छ। त्यति ठुलो सरकारको लागि एउटा दाहिने हात भएर अङ्ग भएर हिँडिदिनु भएको छ। अनि त्यसो हुँदा म के भन्न चाहन्छु भने हाम्रो अहिलेको नयाँ निर्वाचित हाम्रो अध्यक्ष र मलाई के भन्नु मन लाग्छ यहाँ तपाईँहरूको बिचमा पनि भन्ने, अहिले हाम्रो पालिकाको मेयर साहब पनि अलिकति डाँडाबजार प्रति अथवा हामीले भन्नुपर्दाखेरि हामी अन्त गर्न चाहन्छु।
ज्यू, सामग्री हस्तान्तरण कार्यक्रममा सामग्री बुझ्न अगाडि आइसक्नु भएको छ।
ताली
त्यहाँ रेडी गरिदिनु न एकजना। एउटा छाताबाट उयो टिप्दिनु नि त।
ल, अब 3 नम्बर वार्डबाट
ताली ताली ताली।
अब वडा नम्बर 3बाट
अब यसरी
ल
ए
गणेश सर, गणेश सर,
ल ताली घरघरा।
भक्त सर,
ल।
हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। यस कार्यक्रममा पाल्नुभएका स्वास्थ्य व्यवस्थापन समितिको सदस्यज्यूहरू, त्यसै गरी हाम्रो वडा सचिवज्यू, खदर दाई, कर्मचारीज्यूहरू लगायत सम्पूर्ण उपस्थित स्वयंसेविकाज्यूहरू, यो चाहिँ हामीले केही 2-4 महिना अगाडि चाहिँ स्वयंसेवी यो छलफल भएको थियो। यस्तै भेलामा चाहिँ स्वयंसेविकाहरूको चाहिँ माग, यो सामग्री चाहिँ उपलब्ध गराइदिए राम्रो हुन्थ्यो भन्ने खालको उहाँहरूको माग थियो। अनि त्यही माग अनुसार चाहिँ हामीले ठिकै छ नि त अब होइन, किनभने स्वयंसेविका भनेको एउटा स्वास्थ्यको एकदम मुनिको जरा हो होइन। उहाँहरू बिना हामी स्वास्थ्य क्षेत्रमा अगाडि बढ्न सक्दैनौँ। उहाँहरूलाई आवश्यकता भएको चिजहरू चाहिँ हामीले परिपूर्ति गर्नुपर्छ भन्ने वडा कार्यालयबाट चाहिँ महसुस भएर, किनभने हामीले फेरि बोलेको कुरा यहाँलाई पुरा गरिदिनुपर्छ भन्ने नै हो हाम्रो। र समय पनि अलिकति गइसकेको अनि अलिकति समय पनि हतार भइसकेको कारणले गर्दाखेरि अब यो सामग्रीहरू हामीले तपाईँलाई
नमस्कार, ढिलो भएँ।
नमस्कार।
हामी हाम्रा
हामीले जति सक्दो छिटो चाहिँ एउटा उहाँहरूलाई सामग्री उपलब्ध गराइदिउँ भन्ने थियो। र यो अब कार्यक्रम अन्तिम अन्तिम भइसकेकोले अब कार्यक्रम ल्याप्स हुने सम्भावना पनि धेरै छ। त्यही भएर हामी नै आफै खटेर सहयोग मागेर हामीले यो चाहिँ उहाँहरूलाई परिपूर्ति गर्दैछौँ। किनभने यो सामानहरू चाहिँ हामीले सुरुमा चाहिँ एउटा एउटा ब्याग दिएर अलिकति पैसा उब्रिन्छ कि भन्ने थियो, तर मैले भाउजूसँग सम्पर्क गरेर त्यो अलिअलि पैसा उब्रेला जस्तो छ के गरौँ भन्दाखेरि अर्को त्यो पैसाको पनि थप अर्को ब्यागै खरिद गरौँ न त भनेर त्यो सानो त्यो ठुलो ब्याग चाहिँ माउको, यसको बच्चा पनि हामीले उपलब्ध गराएको होइन। त्योसँगै अब सबै पैसाको सदुपयोग गर्नु र यो सामग्रीहरू चाहिँ सकभर हामीले हाई क्वालिटीको भोलि यहाँहरूलाई असर नपरोस्, यो छातादेखि ब्यागदेखि लिएर सबै एकदम साउजीलाई चाहिँ एकदम राम्रो मूल्यको उपलब्ध गराइदिनु भनेर चाहिँ यो एकदम राम्रो खालकै ब्यागहरू, यो छाताहरू, यो थर्मोमिटर पनि अलिकति हाई क्वालिटीकै होस् भन्ने खालको, अब सस्तो क्वालिटीको पनि हुँदो रहेछ, हाई क्वालिटीकै उहाँहरूलाई उपलब्ध गराइदिउँ भन्ने त्यो हिसाबले चाहिँ यहाँहरूलाई सामग्रीहरू उपलब्ध गराइदिएको छौँ। र अब यहाँहरूलाई अझै अब हामीले वडाले गर्नु सक्ने के होइन, केही कुरामा अझै समाधान गर्न सक्छौँ। यहाँहरूको समस्या भन्नुहोस्, वडामा अब केही समस्या गाह्रो साह्रो छ त्यस्तो आर्थिक रूपमा सहयोग गर्नुपर्ने अथवा कुनै हामीले पनि सक्नेसम्म यहाँहरूलाई चाहिँ प्रोत्साहन गर्न सक्छौँ भन्ने नै हो। र हामीले चाहिँ किनभने मान्छेलाई ढाँट्नु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई, किनभने अब हामीले बोलेको थियौँ हिजोको दिनमा 3 महिना अगाडि चाहिँ यो सामग्री उपलब्ध कि त गर्न सकेन भने हामी सक्दैनौँ भन्ने हो होइन, नबोल्ने हो, चुपचाप बस्ने हो माग आयो भने, कि त गर्छौँ भनेपछि चाहिँ गर्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ होइन, आफ्नो व्यक्तिगत हिसाबले। त्यही भएर हामीले यहाँलाई गर्छौँ भने सुरुमा चाहिँ 20-25 हजारले नै पुग्छ कि जस्तो भन्ने थियो, तर अलिकति त्यसले चाहिँ पर्याप्त सामग्रीहरू पुग्दैन कि भन्ने हिसाबले हामीले अब यो सम्पूर्ण 40,000 बराबरको यहाँलाई उपलब्ध गराइदिएको छौँ। त्यसमा अब 40,000कै त पैसा त आउँदैन होइन, अब भ्याटहरू काटिन्छ, लगभग अब अलिक कम आउँछ काटेर, अब थोरै आउला। अब त्यो कुरा त हामी सबैलाई थाहा छ, त्यो चाहिँ सरकारी पैसा हो। अब जे जति आएको छ यहाँहरूले अब यसलाई राम्रो सदुपयोग गर्नु होला, यहाँहरूलाई अझै हौसला होस्, राम्रो काम गर्दै जानुहोस्। अब यहाँहरूलाई धेरै धेरै शुभकामना। र यहाँहरू सबैजना अरू जनि व्यस्त, सबैजना व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद सबैजना उपस्थित हुनुभयो। अब वडा कार्यालयको तर्फबाट स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष भएको हिसाबले यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई फेरि पनि अब उपस्थितिको लागि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।